गर, टिट गर। आज फुर्सदको बेलामा चाहिँ करेसा बारीतिर घुमी ल्याउँदा काँक्रा फलेको रहेछ, खिरा। साँझको लागि अब यसो तरकारी जोहो गर्न आएको बारीतिर। बारीमा चाहिँ अहिले मकै ठुल्ठुलो भइसक्यो, हाम्रोतिर चाहिँ भर्खर भर्खर ढालिसकेको यो चाहिँ। अनि अहिले चाहिँ आएको छ बारीतिर चाहिँ, अनि यसो सागसब्जीहरू केही छ कि भनेर। हाम्रो आँटो हो, अनि यो डल्ले खुर्सानी, अकबरे खुर्सानी, बर्खे मुला, बासी आँटो, सिन्कीको झोल, यो भैँसीको मुही है गाइज। यो चाहिँ हाम्रोतिर पट्टेउ च्याउ भन्छ है, हाम्रोतिर यो पट्टेउ च्याउ भन्छ, निकै नै मिठो हुन्छ यो चाहिँ। यो चाहिँ उम्रिया रहेछ यो, यत्रो ठुलो बडेमानको है। र अब साँझ चर्र भुटेर खाइन्छ। यो चाहिँ च्याउ यसरी चाहिँ उम्रेको रहेछ। सबैजनालाई नमस्ते,
सबैजनालाई हार्दिक स्वागत छ आजको यो नयाँ एपिसोडमा, सेतो गुराँस टिभीको यो नयाँ ब्लगमा। र खास गरी बिहान काम गरिसकेपछि दिउँसभरिको समय चाहिँ प्रायःसो मेरो अलिकति फुर्सदिलो नै हुन्छ। त्यही भएर यसो गाउँघरतिर वरिपरि यसो हल्लिने, सामान्य यसो ब्लग सलग गर्ने है।
खास गरी त्यस्तो नयाँ कुरा त केही छैन, मैले फुर्सदको समय चाहिँ कसरी व्यतीत गर्छु भन्ने कुरा यो भ्लगमा मैले तपाईहरुलाई देखाउन खोजेको मात्रै हो। र अचम्मै लाग्दो कि यो फुललाई कसरी थाहा हुन्छ म असारमै मात्रै फुल्नुपर्छ भनेर। यो चाहिँ हाम्रोतिर फुल्ने निकै नै सुन्दर फुल हो। फुलहरू त प्रायः सबै नै सुन्दर हुन्छन्, सबै नै राम्रा हुन्छन् है, तर यो फुल पनि एकदम राम्रो फुल्दो रहेछ। यो कतै कतै मात्र देखिन्छ अहिले हाम्रोतिर चाहिँ, खास गरी असारको महिनामा मात्रै फुल्छ। असारको महिनामा फुलेर साउनसम्म नै हुन्छ हुनलाई, तर यो खास असारमा मात्रै फुल्ने वर्षको एकपटक, त्यही भएर होला सायद असारे फुल भन्छ। पहिला पहिला गाउँघरतिर अलि ठुल्ठुलो बोटहरू पनि देखिन्थ्यो, अहिले चाहिँ यो पनि लोप हुँदै गएर कतै कतै मात्रै देखिन्छ यस्तो यो सिजनेबल फुल चाहिँ।
मकैहरू चाहिँ ठुल्ठुलो हुन थाल्यो, फल्न थाल्यो। अनि अब फेरि अब गाउँघरतिर खेतीपाती गर्ने बेला यही त हो नि, सजिलो तरिकाले चाहिँ कहाँ खान दिन्छ र। अब यो चाहिँ बाँदर हेर्ने, बाँदर चाहिँ यसो यसमा बस्ने, बाँदर हेर्ने दिउँसोमा चाहिँ है, बाँदर हेर्ने कटेरो भन्छ हाम्रोतिर चाहिँ, टाँड पनि भन्छ। अनि अब रातिमा चाहिँ फेरि बँदेल लाग्छ, गाह्रो छ मकैलाई बचाउन पनि।
आज चाहिँ मेरो ड्युटी अफ डे, अलि अबेरसम्म सुतिएछ क्यारे। आज बिहान बिहानै आमाले चाहिँ बारीतिर यसो डुलेर च्याउ भेटाइसक्नु भएछ। आजको लागि तरकारी त जोहो भइसक्यो नि है। अहिले चाहिँ यसलाई चट्ट पखालेर चाहिँ पकाउनको लागि रेडी बनाउँदै हुनुहुन्छ, टक्क पारेर चाहिँ सफा गरेर।
यता चाहिँ भुटुन सिद्धिएछ अनि यो ठुलो जर्किनबाट चाहिँ तेल हाल्दै हुनुहुन्छ सानोमा चाहिँ। च्याउ चाहिँ यता बाटामा रेडी छ, अब पकाउनको लागि तयारी गर्दै हुनुहुन्छ आमाले चाहिँ। सिलौटोमा चाहिँ लसुन पिस्दै हुनुहुन्छ आमाले चाहिँ। च्याउमा चाहिँ लसुन एकदम दामी हुन्छ क्या है। हाम्रो चाहिँ आजभोलि घरमा चारजना मात्रै छौँ, बुवा, मम्मी, भाइ, म। सो च्याउले थोरै होला भनेर फेरि आलु बनाउँदै हुनुहुन्छ आमाले। तर यो पट्यौ च्याउको त सुप खाने हो, यतिले पनि हुन्छ हुनलाई, तर थोरै होला भनेर फेरि आमाले चाहिँ फेरि आलु पनि मिसाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ यो गाउँघरमा एकदम नर्मल्ली तरिकाले पकाइन्छ खाने चिजहरू चाहिँ। यसमा अब केही हाल्नु पर्दैन, प्याज लसुन हाल्नुभयो, अब यसैमा च्याउ भुट्ने हो। अनि भोक लाग्नु पऱ्यो त्यत्तिकै मिठो भइदिन्छ के। त्यसमा पनि अझ अर्ग्यानिक च्याउ है, यसमा थोरै टमाटर राख्नुहुन्छ अहिले पछि चाहिँ। अहिले चाहिँ अब आलु र सँगसँगै च्याउ पनि भुट्नुहुन्छ आमाले चाहिँ। सो आज चाहिँ टक्क लाएर भातसँग चाहिँ यो पट्यौ च्याउ, अर्ग्यानिक पट्यौ च्याउको सुप, त्यसमा चाहिँ आलु मिसाएको टक्क हातको खान्छु चाहिँ। हाम्रो राइली आमा पनि बारीतिर डुलेर दुईवटा च्याउ भेटाएर ल्याउनु भएछ।
एउटा मान्छेले दुईवटा च्याउ अब भइगयो नि यार, साँझ रोटीसँग खाने त टक्क लाएर।
अनि यो भिडियो हेरिराख्ने सम्पूर्ण साथीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने सकेसम्म जङ्गली च्याउहरू नखाउँ होइन, यदि खानै परे पनि चिनेर मात्रै खाने गरौँ भन्न चाहन्छु। हाम्रोतिर चाहिँ यो वर्षौँदेखि खाँदै आइरहेको यो पट्यौ च्याउ हो।
यो चाहिँ हाम्रोतिर पट्यौ च्याउ भन्छ है, हाम्रोतिर यो पट्यौ च्याउ भन्छ, निकै नै मिठो हुन्छ यो चाहिँ। ए यो चाहिँ उम्रिया रहेछ, यो यत्रो यसरी चाहिँ उम्रेको रहेछ।
म चाहिँ खाना खाएर यसो यो फुच्चेसँग खेल्दैछु, सानो बाबुसँग खेल्दैछु।
माउ माउ
यिनीहरूले यसले चाहिँ मलाई देख्यो भने जहिले बाइक लिएर लैजा भन्छ क्या।
माउ माउ माउ
यो चाहिँ मेरो भाइको छोरा हो है।
टिट गर, टिट गर, ब्रुर गर, टिट टिट।
हाम्रो पालोमा यस्तो यस्तो बाइकहरू देख्न कहाँ पाइ है। बाइक देखे पनि टाढा टाढाबाट हेरिन्थ्यो। आजकलकालाई त बाइक देख्यो भने नजिक लैजा, एकदम बसालेर घुमाउनु पऱ्यो अरे कि। जमाना चाहिँ यहाँसम्म पुगिसक्यो भने।
नगरौ, कालो हुन्छ हातमा फोहोर ला, हेर त आँखा, हातमा हेर त आँखा ला, आँखा ला, त्यहाँ नहाल है हात, नहाल भयो, आँखा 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 छ्या आँखा आँखा, खै हात देखा त हात, आँखा खै देखा त हात, ए आँखा ला, आँखा आँखा। आइज आइज हेर, ताती गर, ताती गर, आइज आइज आ आइज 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 आइज।
यो चाहिँ म जन्मेको ठाउँ। आजकल कामधाम छैन, हल्ल्यो हिँड्यो खायो ढिँडो भने जस्तै भएको छ जिन्दगी चाहिँ। काम गर्नेले चाहिँ मजाले यसरी पनि गर्छन्। जस्तो यो मेरो भाइ बहुत जाँग्रे छ क्या है, कामदेखि चाहिँ कहिले पछि नहट्ने यसरी काम गर्दैछ है। अब यो वर्षा सकियो भने चाहिँ यसो हिउँतिर चाहिँ टक्क यो मौसमी खानको लागि चाहिँ यस्तो फलिरहेछ है।
बर्सातको समयमा खानको लागि चाहिँ आजभोलि यतातिर टन्न नासपातीहरू फलेको छ है।
यसो चाहिँ खोले फाँडो, आटो ढिँडो, साग सिस्नुहरू खाने भए अनि लोकल कुखुराको सुप खाने भए चाहिँ यसो हाम्रो पहाडतिर चाहिँ घुम्दा हुन्छ। यो चाहिँ आजभोलिको सिजनमा चाहिँ यो पलाइरहेको सिस्ना हो। खास गरी आजभोलि बर्सातको समयमा चाहिँ सिस्ना खाँदैन हुन्छ, खान हुँदैन भन्छ, तर हाम्रोतिर मान्छेहरूले चाहिँ खान्छ कतिपयले चाहिँ। खास गरी यो हिउँदमा चाहिँ ठिक हुन्छ। यो सिस्नाहरू चाहिँ यसरी मजाले चाहिँ पलाइरहेछ। एकदम स्वास्थ्यको लागि एकदम राम्रो भिटामिनयुक्त खानेकुरा हो यो सिस्ना पनि चाहिँ। आटोसँग चाहिँ सबसे ज्यादा मिठो हुन्छ र मकैको आटो मकैको रोटीसँग चाहिँ हाम्रोतिर चाहिँ यसरी पाउँछ सिस्ना चाहिँ।
आजको लागि अब यसो तरकारी जो गर्न आएको बारीतिर। भोलि चाहिँ यो मुलाको सागहरू पनि छ थुप्रै यो बारीतिर चाहिँ है। यो मुलाको सागहरू चाहिँ यो आटोसँग खान चाहिँ मजा हुन्छ कि यो मकैको आटोसँग। यसलाई चाहिँ सर्र टिपेर धोएर अनि चाहिँ हल्का चाहिँ उसनेर होइन, हल्का उसनेर चाहिँ खाने हो भने चाहिँ आटोसँग साह्रो मिठो हुन्छ। त्यसमा चाहिँ मुही हुनुपर्छ, एकदम दामी हुन्छ गाइज। मुलाको चाहिँ अचार बनाएर खाने हो है। हाम्रो घरको अर्ग्यानिक करेसा बारी हो है। यहाँ पाउने तरकारीहरू चाहिँ सबै अर्ग्यानिक। काँक्रा फलेको रहेछ, खिरा अनि सानो सानो बुटारी अस्ति नै लगाएको। यता पनि छ के अरे, सानो सानो त फल्दैछ क्या हौ। हाम्रो सिमी करेसा बारीतिरको सिमी चाहिँ गाइज है। यो चाहिँ हाम्रो करेसा बारीमा चाहिँ खुर्सानी, डल्ले खुर्सानी चाहिँ पाक्दैछ कोही। यतातिर चाहिँ खुर्सानीहरू फलिरहेछ है। अब आजको तरकारी लिएर फर्किँदैछु घरतिर। अब है गाइज, अब साँझ साँझ पर्न थालिसक्यो। दिउँसो यसो फुर्सदको बेलामा चाहिँ मम्मीलाई थोरै भए नि सहयोग गरौँ भन्ने मात्रै हो है।
लौ आटो लबर चाहिँ आउनुहोस्, आटो लबर, मुही, मुला है, खुर्सानी खाने हो, च्याम कि च्याम खानुपर्छ। आटो लबर ल हेर्नुहोस् है, बासी आटो हो यो चाहिँ, बासी आटो। मिठो कहाँ खोज्न जाने, गाउँघरमा काम गर्ने जे छ त्यही खाइन्छ, त्यो मिठो लाग्छ, कहाँ खोज्न जाने भात। बासी आटो च्याम कि च्याम खाइन्छ आटो लबर। होइन जाम जाम। आटो कति उपयोगी हुन्छ तपाईँलाई थाहा छ? कहाँ पाउने भात काम गर्नुपर्छ, मिठो हुन्छ। कहाँको पेट दुख्नु, कहाँको पखाला लाग्नु, बासी आटो भयो भने ज्याम कि ज्याम। ज्याम कि ज्याम हान्ने गाइज। भोक लागेपछि पाचन प्रक्रिया तगडा हुनुपर्छ, काम गर्नु पर्यो, फिजिकली काम गर्नु पर्यो। बासी होस् कि साजी होस् सब मिठो हुन्छ गाइज। खाने ज्याम कि